दर्शकवृन्द नमस्कार। सिद्धाराम अनलाइन खबर युट्युब च्यानलको अर्को नयाँ भिडियोमा फेरि स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले यस भिडियोमा चर्चा गर्नेछौँ भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी। के भयो त दर्शकवृन्द, आखिर भुन्टीलाई भूपेन्द्रले किन यसरी हेला गरेका छन् त? आफ्नो दाजु बहिनीको चोखो सम्बन्धलाई पनि किन यसरी औँला ठडाएका छन् त? भुन्टीले आफ्नो खुसी साट्न आउँदै गर्दाखेरि आफ्नो दाजुसँग बसिस, तैँले दाजुको नासो हो तेरो पेटमा भएको बच्चा भूपेन्द्रले स्वीकार्दैन भन्दै किन यसरी भनिरहेका छन् त दर्शकवृन्द? के भुन्टी आखिर फेरि पनि आफ्नो बच्चा बिना हुने हुन् त? पहिला पनि उनको बच्चा त्यसरी नै खेर गएको थियो। भुन्टीले बार बार ती भूपेन्द्रलाई भनिराख्दाखेरि, ती भूपेन्द्रलाई बिन्ती गरिराख्दाखेरि किन स्वीकारेनन् त? त्यो कस्तो चाल खेलिरहेका छन् त भूपेन्द्र आखिर ती अर्की महिलासँग? हो दर्शकवृन्द, भुन्टीले धेरै दुःख पाइरहेकी छिन्। उनलाई आफ्नो श्रीमानले हेला गरेका छन् भने उनकी सासूले पनि हेला गरिरहेकी थिइन्। जब उनले मेरो मनमा केही छ, मैले मेरो श्रीमानसँग माफी माग्नुपर्छ भन्दै माइतबाट कसैलाई नभनी घर फर्केकी भुन्टीलाई अपमान भएको छ। खुसीको कुरो सुनाउँछु भन्दै गर्दा उनले धेरै अपमान सहनु पर्यो भूपेन्द्रबाट। दर्शकवृन्द, भूपेन्द्रले भन्दै थिए, मलाई यो सबै कुरा सुनाउनु पर्दैन, यो तिम्रो दाईको नासो हो, मैले त्यो तिम्रो दाईको नासोलाई भूपेन्द्रले स्वीकार्दैन, जहाँ जाने मनलाई जाऊ, पहिला मलाई सोधेर गएको थिइस् र भन्दै गाली गरिरहेको अवस्था छ। भुन्टीले हात जोडेर माफी माग्दा पनि उनले माफी दिएनन् दर्शकवृन्द। जब दुवैजनाबीच भनाभनको स्थिति हुन्छ, उनले भुन्टीलाई गाली गरिरहेका हुन्छन् भने ती भूपेन्द्रले ती महिलासँग बिताएका रातहरू सम्झिरहेका हुन्छन्। भुन्टीलाई गलत्याएर त्यहाँबाट निकाल्छन् दर्शकवृन्द। तेरो पापको फल मैले भोग्दैन, तेरो दाईको नासो तँ आफै लगेर जा भन्दै निकालेका थिए। भुन्टीले उनलाई भन्नु भनेकी थिइन्, तिमीले मैले जस्तै दुःख नपाउनु कहिले पनि, तिमीलाई राम्रो होस्, म जसरी पनि आफ्नो जीवन जिउँला भन्दै त्यहाँबाट निस्केकी थिइन्। जाँदै गर्दा विगतका ती तिता मिठा पलहरू सम्झिँदै हिँड्छिन् दर्शकवृन्द। भुन्टीले त्यो सम्झिँदै रुँदै रुँदै हिँडेकी छिन् भने उता टोकले उनलाई खोज्नको लागि हिँडेका छन्। खोज्न हिँड्दै गर्दाखेरि बाटोमा उनकी आफ्नै श्रीमती पूर्णिमासँग ठोकिएर अल्मलिएका थिए। त्यहाँ अल्मलिँदै गर्दाखेरि उनका श्रीमान र श्रीमतीबीच झगडा हुन्छ। आँखा देख्दैनौ तिमीले, किन यसरी हिँडेको भन्दै अर्को केटासँग अङ्कमाल गर्दै हिँडेकी पूर्णिमाले थर्काउन खोज्छिन्। उनले उल्टै थर्काएपछि त्यहाँबाट अलि पर गएर उनका बोयफ्रेन्डसँग कुरा गरिरहेकी थिइन् र उनले भन्दै थिइन् कि कस्तोसँग सम्बन्ध गाँसिएछ, यस्तोसँग सम्बन्ध गाँसियो कि न छुट्न सकिन्छ न सम्बन्ध गाँस्न सकिन्छ भन्दै ती उनका बोयफ्रेन्डसँग कुरा साटिरहेकी थिइन् भने टुक्कलेले त्यो सब हेरिरहेका थिए। अन्तमा त्यहाँबाट ती पूर्णिमा उनकै बाइकमा गएकी छन्। हात समात्न भन्दै जबरजस्ती गर्न खोजेकी थिइन्। उनलाई ती केटासँग बिहे गर्न मन लागेको छ, तर टोकलेले पनि त्यत्तिकै कहाँ छोड्थे र दर्शकवृन्द। भुन्टीको घरमा भने उता बालकुमारीले बिहेको चाँजो पाँजो मिलाउँदै गर्दै गर्दा ती उनकी जेठी बुहारी प्रियासँग मालिस समेत गर्न पछि परेकी छैनन्। पैसा र सुनको लागि आवश्यकता परिरहेकाले उनले जस्तो सुकै काम पनि गर्नुपर्छ भन्दै भूमिकालाई भनिरहेको अवस्था छ दर्शकवृन्द। उता ती भूपेन्द्र भने दर्शकवृन्द भुन्टीलाई घरबाट निकालिसकेपछि उनले आफ्नो गर्लफ्रेन्डसँग भलाकुसारी गर्छन्। उनले भन्छन्, भुन्टी आएकी होली घरमा भन्दा घरमा त आएकी थिए, तर मैले उसलाई फेरि निकालिदिएँ भनेका छन् भूपेन्द्रले। तिमीले माफी कहिले नदिनु, उसलाई कहिले तिमीबाट साइड लगाउँछु भन्दै कुरा गरिरहेकी ती महिलाले भनेकी छन्, कुनै पनि हालतमा त्यसलाई नजिक हुन दिनु हुँदैन, छिटै नै हामीले बिहे गर्नुपर्छ भनिरहेकी छिन् दर्शकवृन्द। उनले भने जस्तै होला त दर्शकवृन्द, हुन्छ भन्दै फोन राखिसकेपछि जब कोठामा पसेका थिए ती भूपेन्द्र, भुन्टीका फोटाहरू सबै फुटाउन खोज्छन्। भुइँमा फालिरहेका भूपेन्द्रले दर्शकवृन्द त्यहाँ जब भीमको इन्ट्री हुन्छ उनलाई गाली गर्छन्, के गर्न थाल्नु भएको दाइ तपाईँले यसरी फाल्नु हुँदैन नि, भुन्टी भाउजूको के दोष थियो र, त्यति सानो कुरामा पनि यस्तो गर्नुहुन्छ त भन्दै थर्काइरहेका थिए। र भूपेन्द्र भन्दै थिए, म मनबाट निकालिदिएँ यसलाई, अब म कहिले पनि ल्याउँदैन भन्दै गर्दाखेरि त्यहाँ ती भीमले भनेका थिए, दाई आएको भए के गर्नुहुन्थ्यो तपाईँलाई थाहा थियो भन्दै गर्दा टुप्लुक आइपुग्छन् भुवन पनि। भुवन आउँदै गर्दा दर्शक पनि त्यहाँ भुपेन्द्रको काम देख्दै गर्दा उनले चड्कन लगाइदिन्छन्। उनी रिसाएका थिए, भुपेन्द्र पनि रिसाएका थिए, तर उनको सामुन्ने बोल्न सकिरहेका थिएनन् दर्शकवृन्द। यति बेला ती भुपेन्द्र भने के गर्लान् त अब, सबै कुरा छर्लङ्ग थाहा पाइसकेका छन् उनको परिवारले, किनभने ती भुपेन्द्रले स्विच अफ गरेका थिए, लोकेसनसम्म दिएका थिएनन् ती महिलालाई लिएर होटल जाँदै गर्दाखेरि। दर्शकवृन्द, भुन्टीलाई के माफी दिएर सँगै बस्न सक्लान् त? कमेन्ट गर्न नभुल्नु है। कस्तो लाग्छ त, भुन्टी र भुपेन्द्र मिल्न सक्लान् या के होला? च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।